अध्यात्मले त के भन्छ भने नि, मिठो खाने मान्छेलाई बुद्धिमान भनिँदैन, पचाउन जान्ने मान्छेलाई बुद्धिमान भनिन्छ। मिठो खान त खाने, पचाउन नजान्ने, रोग लागेर पेट लागेर के के गरेर बसिरहेछ त्यहाँ, हो कि होइन? हो कि होइन? त्यस कारणले मैले यो खाएँ भनेर गफ नदिनुहोस्। मैले यति पचाएँ, आज यस्तो योगाभ्यास गरेँ, मैले हरेक दिन योगाभ्यास गरेँ कि गरिनँ। जीवन विज्ञानको त नियम छ, कुन दिन व्रत बस्ने। हामी व्रत कहिले बस्छौँ भने नि, जुन दिन योगाभ्यास गरेको छैन त्यस दिन व्रत बस्छौँ। किनभने खाना त खाएँ, पचाउन चाहिँ कसले पचाउँछ? नयाँ मान्छे त्यो हो जो आफूले खाएको पचाउन जान्दछ। त्यस कारणले आज यदि तपाईँले योगाभ्यास गर्नुभयो भने तपाईँसँग खाने अधिकार छ, होइन भने खाने अधिकार पनि छैन। र हामी त स्थानीय सरकारहरूलाई, देशका सरकारहरूलाई के भनिरहेछौँ भने नि, देशको सरकारलाई पनि भनिरहेछौँ। अस्ति मात्रै हामी शिक्षा मन्त्रालयमा थियौँ, हिजो भरतपुर नगरपालिकामा थियौँ, देवघाटमा थियौँ। हामी के भनिरहेछौँ भने तपाईँले यस्तो नियम बनाउनुहोस्, घर घरमा हेर्नुहोस्, जुन घरमा बिहान हरेक दिन बिहान योगाभ्यास प्राणायाम ध्यान हुँदैन त्यो घरको पानी, बत्ती र फोन काटिदिनुहोस्। त्यो अल्छीहरूलाई राख्ने कामै छैन। अब तिनले गर्दा मैले अस्पताल खोलेको खोलै गर्नुपर्ने अल्छीहरूका लागि, जागरिलो मान्छेका लागि त जीवन विज्ञानको प्रयोगशाला खोले पुग्छ, हो कि होइन? अस्पताल कसलाई खोल्ने? अल्छीहरूलाई होइन? आज घरबाट उठ्न अल्छी गरेको छ, सिरक ओढेर सुतेको छ, भोलि अस्पतालको सिरक ओढ्नेछ, पर्सि घाटमा गएर दाउरा ओढेर सुत्नेछ। मलाई समय छैन। के बिलगेट्ससँग बढी समय भएर हप्ताको 4.5 घन्टा योगाभ्यास गर्छु भनेर उनले लेखेका छन्। बढी समय भएर हो, समय नभएर होइन। म महामूर्ख हुँ, समय व्यवस्थापन मैले जानिनँ भनेको। संसारका सबै महत्त्वपूर्ण मान्छेसँग समय छ, मसँग समय हुँदैन। यो कहाँको स्वान तर्क हो यो? I have no time, I have no time होइन, I do not know the value of time. त्यही मान्छे टेलिभिजन हेरेर घन्टौँ बस्न सक्छ, फिल्म हेरेर घन्टौँ बस्न सक्छ, त्यही मान्छे गफ गरेर बस्न सक्छ, चिया पसलमा बस्न सक्छ, त्यही मान्छे अरूको कुरा काटेर बस्न सक्छ, त्यही मान्छे योगाभ्यास गर्न समय छैन भनिरहेछ। यो मान्छेले ठगेको चाहिँ कसलाई हो? यो संसारमा एउटै मात्रै मान्छेलाई ठग्न पाइन्छ, तपाईँको आसनमा बसेको मान्छे बाहेक तपाईँले ठग्न सक्ने कोही पनि छैन। त्यसकारणले मित्रहरू, यो बाटो जुन छ यो चाहिँ बिग्रिनै नसक्ने गरी सुध्रिने बाटो हो। अब म अन्त अन्ततिर आउँदैछु, धेरै बेर म चर्चा गर्दिनँ। एकजना आएको थियो, धेरै कराएर गयो भन्नु होला फेरि। यो कृष्णहरूको बुद्धहरूको कामै पहिलेदेखि मान्छेलाई आगो लगाउनु हो क्या, पहिलेदेखि नै त्यही काम हो। त्यही काम मलाई पनि हस्तान्तरण भएर आएको छ। अब मित्रहरू, यहाँको संस्थाले, वडाले, पालिकाले र जुन संस्था वा सरकारी निकाय तपाईँले व्यवस्थापन गर्नुहुन्छ त्यहाँबाट धेरै ठुलो सङ्ख्यामा हामीले नेपाल देशको आध्यात्मिकताको पक्षमा आवाज उठाउँ, धेरै ठुलो पक्षमा। र यो आवाज उठाउनको लागि अहिलेको समयभन्दा बढी महत्त्वपूर्ण कुनै समय छैन। यता ध्यान दिनुहोस् ल, अहिलेको समयभन्दा बढी महत्त्वपूर्ण कुनै समय छैन। किन? किनभने नि नेपाल चम्किने दिन आयो, बुझ्नु होला। अब म पालिकाले, वडाले, मन्त्रालयहरूले, व्यक्तिले, विद्यालयले, विश्वविद्यालयले के गर्नुपर्छ त्यसको एजेन्डा यहाँलाई बताउँछु र म थोरै अभ्यास गरेर बिदा लिइहाल्छु। हाम्रो लागि समय भगवान हो, समयभन्दा बढी हामी केही पनि गर्दैनौँ, समयभित्रै सबै सकिहाल्छौँ हामी। किनभने समयमा आफ्नो काम नसक्ने व्यक्तिलाई समयले दण्डित गर्नेछ, आफै दण्डित गर्छ।